सरकार कोठा भाडा छल र सोझी गर्नु परेको छ। मूलत दलित समुदाय, वञ्चित समुदाय, उत्पीडित समुदाय, मधेसी समुदाय जसको चाहिँ थर सुनेकै कारणले गर्दाखेरि विभेद हुन्छ, जसको अनुहार हेरेकै कारणले विभेद हुन्छ, जसको छालाको रङ देखेकै कारणले विभेद हुन्छ। र यदि कोही गोरो मान्छे मधेसबाट छ र उसको मुखबाट चाहिँ खस नेपाली भाषाको शुद्ध टोन निस्किएन भने त्यसपछि जुन विभेद हुन्छ र त्यसपछि कोठा भाडामा विभिन्न समस्याहरू देखिन्छ। त्यो सम्बन्धमा चाहिँ साथीहरू आइरहनु भएको छ। दलितले कोठा भाडा नपाउने, मधेसीले कोठा भाडा नपाउने र त्यसलाई चाहिँ मेरो सम्पत्तिको अधिकार भनेर जस्टिफाई गरिने, त्यसका विरुद्धमा साथीहरू सडकमा आउनुहुन्छ। त्यसमा ऐक्यबद्धता जनाउनका लागि
अहिलेको सरकारले दलितसँग माफी माग्यो नि होइन,
हो माफी माग्नुभयो, राम्रो काम हो। हजुर, होइन, त्यो राम्रो काम हो।
कसरी हेर्नु भएको छ?
कमसेकम राज्यले अफिसियल लेभलबाट चाहिँ रिकगनाइज गर्ने कुरा गर्यो
दलितसँग माफी त माग्यो सरकारले, अब तपाईँहरूले कोठा पाइएन भनेर गुनासो गरिरहनु भएको छ।
होइन। तर दलितसँग माफी मागेको हो कि माफी माग्ने निर्णय गरेको हो? एकपटक हेरौँ है साथीहरू, म चाहिँ यो भन्छु, दलितसँग माफी माग्ने निर्णय गरेको हो। सरकारको तर्फबाट अफिसियल डिक्लेरेसन तपाईँहरूले पाउनु भएको छ?
एउटा मात्र
मैले चाहिँ पाएको छैन।
रवि लामिछानेले रोस्टमबाट।
रवि लामिछानेज्यूले चाहिँ रोस्टमबाट बोल्नु भएको छ। उहाँ सत्तारूढ दलको सभापति भएको नाताले ठिक हो, तर सरकार र सभापति त फरक फरक कुरा हो नि त। त्यसैले चाहिँ सरकारको तर्फबाट पनि आधिकारिक एउटा निर्णय आउँदा राम्रो हो, माफी मागेकै निर्णय आउँदाखेरि राम्रो हो। र त्यसमा दलित आन्दोलन शब्दलाई सम्बोधन गरेर मधेसी दलित जब जुन कि अहिले संसदमा एकजना पनि हुनुहुन्न, आजसम्म मुसहर समुदाय, आजसम्म डोम समुदाय, आजसम्म चमार समुदाय यो संसदमा छैन, आज छैन। आजसम्म डोम समुदाय यो संसदमा पुग्न सकेको छैन, आजसम्म चमार समुदाय यो संसदमा पुग्न सकेको छैन। तिनीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउनका लागि सरकारले प्राथमिकता सेट गर्नुपर्छ। र एक दुईवटा काम छ जुन सरकारले गर्नुपर्ने छ। पहिलो कुरा त अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग र अहिलेको पार्टी सभापति रवि लामिछानेज्यूसँग चाहिँ जनताको अभूतपूर्व समर्थन छ र समर्थनको साथसाथमा विश्वास पनि छ। र उहाँहरूले चाहनुभयो भने जुन माओवादी आन्दोलनले गर्न नसक्यो, गर्न चाहेको गर्न नसकेको भनेको राजनीतिक रूपान्तरण भयो, सामाजिक रूपान्तरण भएन, कानुनी रूपान्तरण भएन। त्यो सामाजिक रूपान्तरणका लागि पीएमको तर्फबाट, प्रधानमन्त्रीज्यूको तर्फबाट एउटा सार्वजनिक अपिल, एउटा सम्बोधन आउनुपर्छ दलित समुदायको लागि। सरकारको नियमित कार्यक्रममा चाहिँ छुवाछुत विरुद्धमा, भेदभाव विरुद्धमा हुने गरी कार्यक्रमहरू आउनुपर्छ, जसरी कि शिक्षा मन्त्रालयले अहिले एसईको विद्यार्थीलाई लक्षित गरेर ल्याइरहेको छ। र सरकारले एउटा भ्रम चिर्नुपर्ने जरुरत छ। अहिले हामीले जहाँ पनि दलित विरुद्धमा विभेद भएको देख्छौँ त्यहाँ के भनिन्छ भने त्यो त सम्पत्तिको अधिकार हो नि, मेरो घर मेरो प्रपर्टी म दिन्छु कि दिँदिनँ त्यो मेरो अधिकारको विषय हो। सरकारले एउटा कुरा के विषय बुझाउनु पर्ने जरुरत छ भने जति इम्पोर्टेन्ट तपाईँको सम्पत्तिको अधिकार हो त्यति नै इम्पोर्टेन्ट एउटा दलितको आत्मसम्मानको अधिकार हो। जति इम्पोर्टेन्ट तपाईँको सम्पत्तिको अधिकार हो त्यति नै इम्पोर्टेन्ट एउटा दलितको समानताको अधिकार हो। जति इम्पोर्टेन्ट तपाईँको सम्पत्तिको अधिकार हो त्यति नै इम्पोर्टेन्ट भनेको छुवाछुतको विरुद्धमा, भेदभावको विरुद्धमा भएको अधिकार हो। तपाईँको प्रपर्टी हो, तपाईँले कोठा दिन्न भन्न पाउनुहुन्छ, तर थर सुनिसकेपछि मात्रै कोठा दिने कि नदिने भन्ने निर्णय गर्नुहुन्छ भने त्यहाँ राज्यले हस्तक्षेप गर्छ। तपाईँले नेपालको संविधानको धारा 25 पढ्नुभयो भने सार्वजनिक हित र सरोकारको लागि राज्यले व्यक्तिको सम्पत्तिको अधिकारमा हस्तक्षेप गर्न पाउँछ, यो त सामान्य सिद्धान्त हो नि। अनि एउटा दलितको आत्मसम्मान भनेको, दलितको समानता भनेको, दलितको विरुद्धमा हुने भेदभावको विरुद्धमा कुनै कुरा इन्स्योर गर्नु भनेको त पब्लिक इन्ट्रेस्टसँग जोडिएको हो, सार्वजनिक सरोकारसँग जोडिएको हो। दलितको बाँच्न पाउने अधिकार, दलितको आत्मसम्मानको अधिकार, दलितको समानताको अधिकार भनेको पब्लिक इन्ट्रेस्ट, सार्वजनिक सरोकारसँग जोडिएको विषय हो। त्यस्तो विषयमा राज्यले हस्तक्षेप गर्न सक्छ व्यक्तिको राइट टु प्रपर्टीमा। एउटा काम त्यो गर्नु पर्यो। दोस्रो, अहिले पनि दलितहरूको विरुद्धमा विभेद हुन्छ, कोठाबाट निकालिन्छ, कोठा भाडा दिइँदैन। तपाईँ जानुहोस् प्रहरीमा उजुरी लिएर, तपाईँको उजुरी दर्ता हुँदैन। जाहेरी लिएर जानुहोस्, जाहेरी दर्ता हुँदैन। राज्यले कमसेकम फर्स्ट इन्स्टान्समा जाहेरी दर्ता गरिदिनु पर्यो। दर्ता गरेपछि केरकार गर्नु पर्यो। दर्ता हुने बित्तिकै सबैलाई समातेर ल्याएर थुनिदिनुपर्छ भन्ने त होइन, केरकार गर्नु पर्यो, सत्य निरूपण गर्नु पर्यो। र जसरी राज्यले चाहिँ जसरी हामीले हेर्ने गरेका हुन्छौँ कि लेनदेनको मुद्दामा उनीहरूलाई थुन्नुभन्दा अगाडि एकचोटि छलफलमा बोलाउँछ, घरबेटीले छलफलमा बोलाएको तपाईँ हामीले हेरिरहेका छौँ छैन। राज्यले के गर्न सक्छ भने यदि दलित समुदायको व्यक्तिलाई घर बहालमा दिइरहेछ भने घर बहाल कर जुन छ त्यो करमा केही प्रतिशत छुट दिन सकिन्छ। यो नीतिहरू त राज्यले अवलम्बन गर्न सक्छ नि। तर माफी मागे जस्तो गर्ने, माफी माग्ने, तर नीतिमा देखिएन, कार्यक्रममा देखिएन, बजेटमा देखिएन, बजेटको समानुपातिक वितरण भएन, दलित समुदायको एक्सेस टु एजुकेसनमा काम भएन, दलित समुदाय अहिले पनि खानेपानीको लागि वञ्चित हुनु परेको अवस्था छ, त्यहाँ एक्सेस भएन। अहिले पनि दलितहरू भनेको सीमान्तकृत छन्, नदी किनारमा बसिरहेका छन्, घरबारविहीन छन्, भूमिहीन दलितलाई दलित जग्गा उपलब्ध गराउने संविधानले लेखेको छ, कानुनले लेखेको छ। अनि बुलडोजर अभियान चल्दाखेरि सबभन्दा पहिला को मारमा पर्छ? यो सब विषयमा सरकार संवेदनशील हुन जरुरी छ।
कुराकानी गरे भन्ने आरोप छ।
हैन, आरोप त लाग्ने गर्छन्, लोकतन्त्रमा आरोप लागेपछि नै व्यक्ति थप परिष्कृत हुँदै जाने हो, व्यक्तिले आफ्नो आरोपहरूलाई धुल्याउँदै जाने हो।
हालाकि गृहमन्त्रीले पनि फेसबुकमा स्पष्टीकरण दिइसकेको अवस्था छ।
आरोप लागिसकेपछि उहाँसँग सुनौलो अवसर के छ भने आफूमाथि लागेको आरोपलाई वैधानिक तौरबाट चाहिँ त्यसलाई धुलाउनुपर्छ। त्यो भइसकेपछि जनताको विश्वास घट्नुको सट्टा झनै बढेर जान्छ।
गृहमन्त्रीले अनुसन्धानलाई तयार छु भनिरहनु भएको छ।
होइन, अनुसन्धानको लागि तयार भए तापनि गृह प्रशासन त उहाँको मातहतमा छ, प्रहरी उहाँको मातहतमा छ। त्यही भएर हिजो जसरी केपी ओलीले म विरुद्ध प्रहरीले अनुसन्धान गरोस् भन्यो भने त्यो स्थिति थियो त। त्यही भएर जनताले विश्वासको नजरले हेरुन् भन्ने वातावरण बनाइदिनुपर्छ। त्यही भएर मेरो सुझाव
के गर्नु पर्यो अब? गृहमन्त्री सुधार्नु के गर्नु पर्यो?
छ, उहाँ मसँगैको आन्दोलनकारी हुन्, हाम्रै दाइ हो, हाम्रै कमरेड हो। उहाँलाई चाहिँ एउटा के सुझाव छ भने अहिले तत्कालको लागि मार्ग प्रशस्त गर्नुहोस्, 15-20 दिनको लागि राजीनामा दिनुहोस्, प्रहरीमा जानुहोस्, आफ्नो बयान टिपाउनुहोस्, शुद्ध भएर आउनुहोस्।
के राजीनामा दिनु पर्यो भन्ने हो?
त्यो 15-20 दिनको लागि गृह मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले नै राखुन्, अरू कसैलाई गृहमन्त्री नदिनुहोस्, प्रधानमन्त्री मातहतमै रहोस्। पछि गएर उहाँ क्लिन भएर आउनुहुन्छ भने फेरि गृहमन्त्री बनाउनु होला, फेरि फुलमालाले स्वागत गरौँला। आरोपबाट पनि मुक्त भइयो र त्यो जुन पारदर्शिता र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन क्वेसन छ, स्वार्थको द्वन्द्वको जुन क्वेसन छ, प्रहरीमाथि अनुचित दबावको जुन क्वेसन छ र प्रहरीले आज अनुसन्धान गरे पनि जहिले पनि शङ्का त कायम रहन्छ। त्यसका लागि अहिले तत्कालको लागि सुझाव मात्र, माग होइन, राजीनामा दिनुहोस्, 15-20 दिनमा अनुसन्धान टुङ्गिन्छ। अनुसन्धानबाट तपाईँमाथि मुद्दा नचल्ने देखियो भने त्यति बेलासम्म गृह मन्त्रालय, गृहमन्त्री कोही हुँदैनन्, गृह मन्त्रालय प्रधानमन्त्री मातहत रहन्छ। फेरि आउनुहोस्, फेरि गृहमन्त्री बन्नुहोस्, राम्ररी काम गर्नुहोस्। विद्यार्थी सङ्गठन के भन्छ, एम्बेसी युथ काउन्सिलहरू खारेज गर्ने कुरा गर्नुभयो तपाईँले?
काङ्ग्रेस, एमाले, माओवादीको,
कुन काङ्ग्रेस एमाले माओवादी?
नेवी सङ्घ,
नेवी सङ्घले त म काङ्ग्रेससँग अफिलिएटेड नै छैन भन्छ।
अन्डा सिबियु।
एमाले हाम्रो वैचारिक एकबद्धता छ भन्छ, साङ्गठनिक रूपमा हामी स्वायत्त छौँ भन्छ। अनि भोलि गएर यो सब विषय त अदालतमा प्रश्न उठ्छ। नेपालको संविधानको धारा 17 ले सङ्गठनको अधिकार दिन्छ, अभिव्यक्तिको अधिकार दिन्छ, बिना हात हतियार एकजुट भेला हुन पाउने अधिकार दिन्छ, विचारको अधिकार दिन्छ, अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिन्छ। त्यसलाई तपाईँले कसरी कटौती गर्नुहुन्छ? दलविहीन पञ्चायतमा त यो विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउन सकिएको थिएन। किन? किनकि उनीहरूको मोटिभ राजनीतिक थिएन, राजनीतिक भन्नाले चुनाव लड्ने थिएन। तपाईँले त्यो कसरी गर्नुहुन्छ? त्यही भएर राजा महेन्द्रले सिद्ध्याउन नसक्नु भएको विद्यार्थी सङ्गठन म सिद्ध्याउँछु भनेको मतलब यो जनताको ध्यानलाई भट्काउनु मात्र हो, यो भट्काउनु हुँदैन। ल ठिक छ, युनिभर्सिटीमा नेपाली विद्यार्थीहरूले राजनीति बुझेनन्, सिकेनन्, सङ्गठन गर्न सक्ने कुशलता हासिल गर्नेनन्, कहाँ जानुपर्ने हो? एम्बेसीमा जानुपर्ने हो कुशलता सिक्नका लागि? कुन एम्बेसीमा जानुपर्ने हो? फलानो एम्बेसी युथ काउन्सिलमा गएर सिक्नुपर्ने हो? राजनीति भनेको के हो? फलानो एम्बेसीमा गएर सिक्नुपर्ने हो सङ्गठन कसरी निर्माण गर्ने हो भनेर? अर्को एउटा फलानो एम्बेसीमा गएर सिक्नुपर्ने हो सङ्गठन कसरी निर्माण गर्ने हो भनेर? नेपाली माटो अनुसार हुर्केको सङ्गठनमा गएर नेपालको राज्य व्यवस्था, नेपालको राजनीति, नेपालको राजनीतिक प्रणाली नबुझ्ने हो भने एउटा कुनै खैरेर आएर हेलो नमस्ते, this is Donald J Obama Biden भन्नेहरूबाट सिक्नुपर्ने हो, भाइ और बहनोहरूबाट सिक्नुपर्ने हो।
विद्यार्थी सङ्गठनमाथि त जनताले पनि प्रश्न उठाएको छ नि होइन, सुध्रेर जानु पर्यो,
ए बाबा भनिरहेछौँ त त्यो सुध्रिनु पर्ने हो। त्यसका लागि त विद्यार्थी सङ्गठन, मैले के भनिरहेको छु भने जसरी नेपालीमा एमालेमाथि प्रश्न उठ्यो, एमाले त लगभग अहिले असान्दर्भिक भएको छ, काङ्ग्रेसमाथि प्रश्न उठ्यो, काङ्ग्रेस अहिले लगभग असान्दर्भिक भएको छ। त्यसरी नै भोलि गएर विद्यार्थी सङ्गठनहरूले राम्रो काम गरेन भने सोभियुमा त स्वतन्त्र पनि उठ्न पाइन्छ नि सर। स्वतन्त्र उठेर धेरै ठाउँमा जित्नु पनि भएको छ। त्यसरी नै यदि यो विद्यार्थी सङ्गठन आफै सचिएनन् भने हुने हालत भनेको एमाले जस्तै हो, हुने हालत भनेको काङ्ग्रेस जस्तै हो। यसमा चाहिँ सरकारले अनावश्यक हस्तक्षेप गर्नुपर्ने जरुरत थिएन। अर्को एउटा गम्भीर प्रश्न देखिरहेको छ। अब विश्वविद्यालयभित्रमा प्रहरी छिर्ने अरे, सुरक्षा युनिट खडा गर्ने अरे, विद्यार्थीहरूलाई
विद्यार्थी सङ्गठनले कार्यालय चाहिँ खोल्न नपाउने
विद्यार्थी सङ्गठनले कार्यालय कहाँ खोलेको छ तपाईँ हेर्नुहोस् न गएर।
विद्यार्थी सङ्गठनले
युनिभर्सिटीले भाडामा नदिने जग्गा भन्ने कुरा आएको छ।
कहाँ दिएको छ भाडामा जग्गा? मलाई भन्नुहोस् त, एउटा ठाउँ कहाँ दिएको छ विद्यार्थी सङ्गठनलाई? कहीँ दिएको तपाईँले थाहा पाउनु भएको छ कहीँ दिएको छ? अब हाम्रो युनिभर्सिटीभित्रमा प्रहरी छिर्ने हो। विद्यालय भनेको शान्ति क्षेत्र होइन, युनिभर्सिटी भनेको शान्ति क्षेत्र होइन। शान्ति क्षेत्रमा प्रहरी छिर्न मिल्छ? अब इक्जाम्पल दिइन्छ, अमेरिकाको इक्जाम्पल दिइन्छ। मलाई थाहा छ, मलाई थाहा के छ भने यो एम्बेसीबाट सिकेर आउने मान्छेहरूले अमेरिकाको इक्जाम्पल दिन्छन् भन्ने थाहा छ। अमेरिकामा किन राखिन्छ स्पेसल युनिटहरू? त्यो प्रहरी हुँदैन, विश्वविद्यालयको आफ्नै प्रहरी हुन्छ, त्यो रेगुलर प्रहरी हुँदैन। अमेरिकाको विश्वविद्यालयभित्र रेप हुन्छ, अमेरिकाको विश्वविद्यालयभित्रमा लुटपाट हुन्छ, अमेरिकाको विश्वविद्यालयभित्रमा गोली प्रहार हुन्छ। त्यो सबै आपराधिक गतिविधि रोक्नका लागि सुरक्षा युनिट राखिन्छ र उनीहरूले नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाउनु मात्रै उनीहरूको काम हुन्छ। नेपालको युनिभर्सिटीमा रेप हुन्छ, नेपालको युनिभर्सिटीमा कसैलाई चाहिँ मार्ने काम हुन्छ, गोली चलाउने काम हुन्छ, कसैलाई लुटपाट गर्ने काम हुन्छ। जब त्यो हुँदैन भने अमेरिकामा त अपराध रोक्नका लागि गरिन्छ। अपराध रोक्नका लागि गरिने अमेरिकाको जुन युनिट छ, सेक्युरिटी युनिट छ, त्यसमा तपाईँले नेपालमा भएको वैचारिक आन्दोलनलाई रोक्नका लागि, अब यो त फेरि यो मैले भनिरहेको छु, यो ध्यान भट्काउने खेलो मात्रै हो।